प्रभु येशू मसीहको नाउँमा फेरि पनि जय मसीह। प्रभु, मलाई आशा छ कि मेरो प्रभुले तपाईहरूलाई यो वचन सुन्ने सम्पूर्णलाई सही सलामत राख्नुभएको छ होला। र आउनुहोस्, हामी परमेश्वरको वचन पढ्नेछौँ। यूहन्नाको पुस्तक 1:12 पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। आजको समयमा जतिजनाले येशू मसीहलाई मुक्तिदाता भनेर ग्रहण गर्दछन्, तिनीहरूलाई परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार दिँदछ वचनले, हैन? त्यही भएर आज तपाईँ र म र जतिजना तपाईँ पहिलाचोटि परमेश्वरको वचन सुन्दै हुनुहुन्छ भने, हैन, तपाईँ येशू मसीहलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर अगर ग्रहण गर्नुहुन्छ भने तपाईँले परमेश्वरका सन्तान कहलाइनुहुनेछ, हैन? त्यो अधिकार मिल्नेछ। त्यही भएर आज हामी प्रार्थना गर्दाखेरि पनि हामी पिता भनेर हामी प्रार्थना गर्दछौँ, हैन? र अर्को एउटा वचन चाहिँ म तपाईँहरूको निम्ति पढिदिनेछु। रोमी 8:16 मा यहाँ यसरी लेखेको छ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन। त्यही भएर यो वचनको द्वारा तपाईँ यो वचन सुन्नुहुने सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।